नमस्ते, शुभ दिन, हार्दिक स्वागत छ कथा यात्रा नेपालमा। कथा यात्रा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनुहोला। विद्यावारिधी उपाधि हासिल गरेका डाक्टर गोविन्द थापा मगर बारेमा सामान्य जानकारी तपसिलमा प्रस्तुत गरिएको छ। डाक्टर गोविन्द बहादुर थापा मगर नेपाली समाजका एक प्रेरणादायी, अध्ययनशील, अनुसन्धानमुखी तथा राष्ट्र सेवामा समर्पित व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। उहाँको जीवन यात्रा आजका नवयुवाहरूका लागि एउटा जीवित पाठशाला हो, जसले सिकाउँछ कि निरन्तर अध्ययन, पठन संस्कृतिको विकास, अनुसन्धानप्रतिको लगाव र समाजप्रतिको जिम्मेवारी बोधले व्यक्तिलाई असाधारण उचाइमा पुर्याउँछ। सामान्य ग्रामीण परिवेशबाट सुरु भएको उहाँको सङ्घर्षपूर्ण यात्रा त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन विषयमा विद्यावारिधी पिएचडी, अंग्रेजी साहित्यमा स्नातकोत्तर, सार्वजनिक प्रशासनमा स्नातकोत्तर तथा कानून विषयमा स्नातकसम्म पुग्नु केवल शैक्षिक उपलब्धि मात्र होइन, जीवनभर सिकिरहने संस्कारको उत्कृष्ट उदाहरण हो। उहाँको जीवनले स्पष्ट सन्देश दिन्छ, उमेर, परिस्थिति वा जिम्मेवारीले कहिल्यै सिकाइको यात्रा रोक्दैन। पढ्ने बानी र ज्ञानप्रतिको प्रतिबद्धताले जीवनलाई सधैँ उचाइतर्फ डोर्याउँछ। डाक्टर थापा मगरको शैक्षिक उपलब्धिको विशेषता केवल धेरै डिग्री हासिल गर्नुमा सीमित छैन। उहाँले अध्ययनलाई समाज परिवर्तनको माध्यम बनाउनु भएको छ। मानव बेचबिखन र कानून कार्यान्वयन जस्तो संवेदनशील विषयमा विद्यावारिधी अनुसन्धान गरेर उहाँले नेपालीको सामाजिक न्याय र मानवाधिकारको क्षेत्रमा महत्वपूर्ण बौद्धिक योगदान दिनुभएको छ। अनुसन्धान भनेको केवल डिग्री प्राप्त गर्ने साधन होइन, समाजका जटिल समस्याको समाधान खोज्ने वैज्ञानिक प्रयास हो भन्ने कुरा उहाँको कार्यले पुष्टि गर्छ। नवयुवाहरूले उहाँबाट सिक्नुपर्ने मुख्य कुरा यही हो कि अध्ययनको उद्देश्य केवल परीक्षा पास गर्नु होइन, समाजका समस्या बुझेर समाधान खोज्ने क्षमता विकास गर्नु हो। उहाँको जीवनमा पठन संस्कृतिको गहिरो प्रभाव स्पष्ट देखिन्छ। अंग्रेजी साहित्य, सार्वजनिक प्रशासन, कानून र व्यवस्थापन जस्ता फरक फरक विषयमा गहिरो अध्ययन गर्नुले उहाँको बहुआयामिक बौद्धिक क्षमतालाई उजागर गर्छ। निरन्तर पुस्तक अध्ययन, अनुसन्धान लेखन र ज्ञानको खोजप्रतिको समर्पणले नै उहाँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानकर्ता र नीति विश्लेषक बनाएको हो। आजको डिजिटल युगमा सतही जानकारीमा सीमित हुने प्रवृत्ति बढिरहेका बेला उहाँको जीवनले पुस्तक पढ्ने, गहिरो अध्ययन गर्ने र आलोचनात्मक चिन्तन विकास गर्ने संस्कारको महत्व झन बढी उजागर गर्छ। पुस्तक केवल जानकारीको स्रोत होइन, तो सोच्ने शक्ति, दृष्टिकोण र व्यक्तित्व निर्माण गर्ने साथी हो भन्ने सन्देश उहाँको जीवनले दिन्छ। व्यावसायिक रूपमा उहाँले नेपाल प्रहरीमा उच्च जिम्मेवारीहरू सम्हाल्दै अपराध अनुसन्धान, मानव स्रोत विकास, प्रहरी सुधार, सामुदायिक सुरक्षा तथा न्याय प्रणाली सुदृढीकरणमा उल्लेखनीय योगदान दिनुभयो। प्रहरी सेवामा रहँदा पनि अध्ययन र अनुसन्धानलाई निरन्तरता दिँदै उहाँले नीति निर्माण, प्रशिक्षण पाठ्यक्रम विकास र संस्थागत सुधारमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यसले एउटा ठूलो शिक्षा दिन्छ। व्यस्तता र जिम्मेवारी जति धेरै भए पनि अध्ययनलाई निरन्तरता दिन सकिन्छ। सफल व्यक्तिहरू समयको अभावलाई बहाना बनाउँदैनन्। उनीहरू समय व्यवस्थापन गरेर सिकाइलाई जीवनको अनिवार्य हिस्सा बनाउँछन्। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सयौं अनुसन्धान पत्र, कार्यपत्र, लेख र पुस्तकहरू लेख्नुभएको छ। मानव बेचबिखन नियन्त्रण, महिला तथा बालबालिका सुरक्षा, सामुदायिक प्रहरी व्यवस्था, सुरक्षा व्यवस्थापन, न्याय सुधार र सामाजिक समावेशीकरणका क्षेत्रमा उहाँका लेखनहरू अत्यन्त प्रभावकारी छन्। रकेफेलर फाउन्डेसनको फेलोसिप प्राप्त गर्नु, विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालको प्रतिनिधित्व गर्नु र अनुसन्धानकर्ताको रूपमा विश्वस्तरमा पहिचान बनाउनु उहाँको अध्ययनशीलता र अनुसन्धान क्षमताको प्रमाण हो। यसले नवयुवाहरूलाई एउटा महत्वपूर्ण प्रेरणा दिन्छ। यदि गहिरो अध्ययन, अनुसन्धान र निरन्तर मेहनत गरियो भने नेपालबाटै विश्वस्तरीय बौद्धिक पहिचान बनाउन सकिन्छ। डाक्टर थापा मगरले पठन संस्कृतिको विकासमा प्रत्यक्ष योगदान पनि दिनुभएको छ। पुस्तक लेखन, अनुसन्धान मार्गदर्शन, प्रशिक्षण म्यानुअल निर्माण, शैक्षिक संस्थाहरूमा अध्यापन तथा अनुसन्धान निर्देशन मार्फत उहाँले हजारौं विद्यार्थी र अनुसन्धानकर्तालाई प्रेरित गर्नुभएको छ। विशेषगरी काठमाडौँ युनिभर्सिटी लगायत विभिन्न शैक्षिक संस्थामा शैक्षिक नेतृत्व गर्दै उहाँले अध्ययनलाई व्यवहारसँग जोड्ने संस्कार विकास गर्नुभएका छ। पढेको ज्ञानलाई व्यवहारमा लागू गर्दा मात्र समाज परिवर्तन सम्भव हुन्छ भन्ने सोच उहाँका सम्पूर्ण कार्यमा देखिन्छ। उहाँको जीवनबाट नवयुवाहरूले सिक्नुपर्ने महत्वपूर्ण पाठहरू धेरै छन्। पहिलो, दैनिक पढ्ने बानी बसाल्नुहोस्, किनकि सानो सानो नियमित अध्ययनले ठूलो ज्ञान निर्माण गर्छ। दोस्रो, जिज्ञासा र प्रश्न सोध्नुहोस्, यही अनुसन्धानको सुरुवात हो। तेस्रो, पढाइलाई प्रमाणपत्रमा सीमित नराखी समाजको हितसँग जोड्नुहोस्। चौथो, अनुशासन, धैर्य र निरन्तरताले मात्र ठूलो सफलता सम्भव हुन्छ। समग्रमा डाक्टर थापा मगर बासाजो गोविन्द बहादुर थापा मगरको जीवनले सकारात्मक सन्देश दिन्छ कि पठन संस्कृतिको विकास नै ज्ञानको विकास हो, ज्ञानको विकास नै अनुसन्धानको आधार हो र अनुसन्धान नै समाज रूपान्तरणको मार्ग हो। उहाँको जीवनयात्रा नवयुवाहरूका लागि प्रेरणाको अमूल्य स्रोत हो। यदि आजका युवाले उहाँको अध्ययनशीलता, अनुसन्धानप्रतिको समर्पण र समाजसेवाको भावनालाई अनुसरण गर्न सके भने नेपालमा ज्ञानमा आधारित, अनुसन्धानमुखी र समृद्ध समाज निर्माणको बलियो आधार तयार हुनेछ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध छ।